जेन-जी भनेर हामी जुन भन्यौँ, ती भाइ बहिनीहरूलाई एउटा यस्तो र्युमरले काम गर्यो जस्तो देखिन्छ हाम्रो उनीहरूको साइकोलोजी हामीसँग चाहिँ फेस टु फेस भएर कुरा गर्दा कि सरकारी मान्छेहरू भनेका सरकारी संयन्त्रसँग आबद्ध भएका व्यक्तिहरू, चाहे चाहिँ राजनीतिक पदाधिकारी हुन्, चाहे कर्मचारी हुन्, चाहे सुरक्षाकर्मी हुन्, यी भनेका हाम्रा दुश्मन नै हुन् भन्ने खालको एक किसिमको चाहिँ न्यारेटिभ, एक किसिमको भाष्य निर्माण भयो र उनीहरू एकदमै आक्रामक हिसाबले जाइ लागे। र सबैभन्दा बढी चाहिँ काठमाडौँ, हामीले विश्लेषण गऱ्यौँ, हामीले अनुमान पनि गऱ्यौँ, हाम्रो विश्लेषण पनि थियो काठमाडौँमा भएको घटनाको कारणले सुरक्षा र प्रशासन, सुरक्षा र सिडिओ भनेका यी मान्छेहरू यी बालबच्चाहरूका शत्रु नै हुन् भन्ने खालको त्यो पर्सेप्सन हो जस्तो लाग्छ। उनीहरू एकत्रित भएर जिल्ला प्रशासन कार्यालयमाथि केन्द्रित भए। हामीसँग त्यतिखेर दुईटा विकल्प थियो। एउटा विकल्प एक्सेसिभ हिसाबले बल प्रयोग गरेर जाने र सार्वजनिक सम्पत्ति जोगाउने, अर्को विकल्प त्यो परिस्थितिलाई त्यो आक्रामक र चाहिँ एकदम अराजक जत्थासहितको त्यो समूहलाई अलिकति सम्झाइ बुझाइ गर्ने। त्यो गर्दाखेरि पनि उनीहरूलाई चाहिँ त्यो स्थिति भएन भने बल प्रयोग गरेर चाहिँ जनको क्षति हुनु हुँदैन कुनै हालतमा, किनभने सम्पत्ति त भोलि हामी जोड्न सकौँला, मान्छेको चाहिँ मृत्यु के अरे लस भयो भने त्यो ह्युमन लस भनेको त्यो इन्भ्यालुएबल, त्यो अमूल्य चाहिँ त्यो जीवनलाई चाहिँ कुनै पनि हिसाबले हामीले बचाउनुपर्छ भन्ने हाम्रो दोस्रो दुईटा विकल्पहरूमध्ये हाम्रो दोस्रो विकल्पमा जान उपयुक्त ठान्यौँ र हामीले त्यही किसिमको चाहिँ सबै हाम्रो टिमलाई चाहिँ सर्कुलेट गरेर त्यो खालको लचकता र चाहिँ संयमता चाहिँ देखाऊ भनेर हाम्रो टिममा कुरा गयो। हामी त्यसरी चाहिँ अगाडि बढ्यौँ। त्यसको कारण देखिरहनु छ हामीले जनको क्षति त हामीले रोक्यौँ, तर अब अकल्पनीय हिसाबले जिल्लामा सरकारी र सार्वजनिक संरचनाहरू ध्वस्त बनाइए, ध्वस्त भए। त्यो सकसपूर्ण अवस्थाबाट त्राण पाउनको लागि, त्यसलाई चाहिँ सामना गर्नका लागि हाम्रो सुरक्षा निकायबाट तपाईँको ब्ल्याङ्क फायर र चाहिँ रबरको गोली गरेर करिब 200 राउन्ड चाहिँ हाम्रो ब्ल्याङ्क फायर र रबरको गोली चाहिँ प्रयोग भएको छ। 350 राउन्ड चाहिँ ग्यास सेलले हाम्रो चाहिँ अश्रु ग्यास प्रयोग भएको अवस्था छ। प्रदर्शनकारीतर्फ 14 जना घाइते भएका छन्, सुरक्षाकर्मी 12 जना घाइते हुन्। अब धेरै साथीहरूले जिज्ञासा राख्नु भएको छ मृत्युसँग सम्बन्धित विषयमा। भरतपुर महानगरपालिकाका उपप्रमुखज्यूको घरको चाहिँ आगजनी र तोडफोडमा संलग्न भएको एकजना व्यक्ति भित्र चाहिँ सामान चाहिँ लुटपाट गर्ने क्रममा भित्र छिर्दा आफै तल लागेको आगोमा निसासिएर एकजना व्यक्तिको मृत्यु भएको आधिकारिक हामीसँग जानकारी छ। त्यो व्यक्ति चाहिँ भरतपुर महानगरपालिका वडा नम्बर 21 को वर्ष 19 का सरोज गुरुङ भन्ने व्यक्तिको चाहिँ मृत्यु भएको, त्यो ग्यास पड्केर उनलाई तत्काल चाहिँ उपचारका लागि चाहिँ हस्पिटलमा लिएर आएको थियो, उनको पछि मृत्यु भएको हो। त्यो मैले साथीहरूलाई निवेदन गरेँ, महानगरपालिकाको उपप्रमुखज्यूको घरमा चाहिँ आगजनी भयो। आगजनी भएपछि सामान चाहिँ के अरे लुटपाट गर्ने क्रममा उनी भित्र गएका र भित्रै थुनिएर उनको चाहिँ निसासिएर मृत्यु भएको अवस्था, मृत्युको एकदमै छटपटाटको अवस्थामा थिए। हाम्रो सुरक्षाकर्मीले उनलाई चाहिँ अस्पतालमा लिएर आए, उनको पछि मृत्यु भएको छ, एकजना छ। आधिकारिक चाहिँ मृत्युको अवस्था यो हो। एकजना व्यक्तिको चाहिँ खैरेनी नगरपालिकाको कार्यालयभित्र पनि, रत्नगर नगरपालिकाको कार्यालयभित्र भारतीय मूलका एकजना व्यक्ति त्यस्तै लुटपाटको क्रममा उनी पनि निसासिएर चाहिँ भित्रै मृत्यु भएको थियो र त्यही प्रदर्शनकारीले नै हाम्रो सुरक्षाकर्मी त्यहाँ भएका चाहिँ नगरपालिकाको चाहिँ नगरका सुरक्षाकर्मी र अन्य सुरक्षाकर्मीसँग सामान्य कन्सल्टेसन गरेर लिएर गए भन्ने कुराको छ। त्यसलाई हामीले चाहिँ अझै बुझ्दैछौँ। बुझिसकेपछि अब यकिन मान्छेको मृत्युसँग सम्बन्धित सब छैन, सब नभएको हिसाबले हामीले चाहिँ ठ्याक्कै त्यही को के कसो भनेर पहिचान भइ नसकेको र चाहिँ त्यो अवस्था हामीले चाहिँ हामीसँग आएको चाहिँ अहिलेसम्मको जानकारी मैले तपाईँहरूलाई राखेँ। त्यो अवस्था छ। क्षतिको विवरणतर्फ साथीहरू, जिल्ला सदरमुकाम र स्थानीय तहका निकायहरू र पालिकाहरू गरेर 79वटा घरहरू चाहिँ घर भित्र रहेका सामग्रीहरू पूर्ण रूपमा चाहिँ जलेर नष्ट भएको भन्ने हामीसँग चाहिँ त्यो जानकारी छ। निजी क्षेत्रतर्फ 16वटा घरहरूमा आगजनी भएको भन्ने छ। जिल्ला स्थित अहिले हामीले अरू विवरण त सामान्य क्षतिको कुरालाई हामीले यसमा राखेका छैनौँ। जिल्ला स्थित चाहिँ पार्टीका कार्यालयहरू 3वटा चाहिँ पार्टीका कार्यालयहरू जिल्लामा रहेका कार्यालयहरू चाहिँ तोडफोड र आगजनीमा परेका छन्। त्यो घटनामा कैदी हाम्रो चितवनको कारागारमा रहेका 742 कैदीबन्दीहरू त्यहाँबाट निस्किए। निस्किसकेपछि अहिले हामीले त्यसको लगत्तै भोलिपल्ट हामीले एउटा सूचना जारी गरेका छौँ, तपाईँहरूसँग पनि त्यो कुरा आएको छ। हामीले सार्वजनिक हिसाबले उनीहरूलाई के भन्यौँ भने ठिक छ, त्यो दिनको चाहिँ त्यो घटनामा त्यो चाहिँ तिमीले आफू त्यो कैद के अरे जेलबाट बाहिर निस्क्यौ, जेलबाट बाहिर निस्क्यौ, तिमी जहाँ छौ, जुन अवस्थामा छौ, तुरुन्त फर्केर चाहिँ कारागारको प्रशासनसँग समन्वय गर। यदि समन्वय गरेर आयो कारागारभित्र भने तिमीलाई फरक व्यवहार गरिने छैन भनेर हामीले सूचनामा भनेको छ। तिमीलाई फरक व्यवहार गरिने छैन, तर नआई बस्यौ भने प्रचलित कानुन अनुसार थप चाहिँ कैद सजाय हुने लगायतका कुरा प्रक्रिया हामी अगाडि बढाउँछौँ भनेर हामीले सार्वजनिक सूचना जारी गऱ्यौँ। कारागार र सुरक्षाको तर्फबाट, कारागार प्रशासन र सुरक्षाको तर्फबाट उपलब्ध हुन सक्ने सम्मका हामीसँग रहेका सम्पर्क नम्बरहरूका आधारमा उनीहरूसँग संवाद हामीले सम्पर्क स्थापित गर्ने क्रममा अहिलेसम्म 327 जना कैदीबन्दीहरू चाहिँ फर्केका छन्। 742 मध्ये 327 कैदीबन्दीहरू फर्केका छन्। उनीहरू चाहिँ एकदमै अहिले बाहिर निस्के तर फर्किने क्रम जारी छ, निरन्तर हिसाबले उनीहरू फर्किरहेका छन्। त्यहाँ अब केही चाहिँ अरू कैदीबन्दीहरू पनि आउने क्रममा छन्। अहिले हामीले यहाँबाट भागेका र देशको विभिन्न चाहिँ कारागारबाट भागेका कैदीबन्दीहरू छिमेकी मुलुकको चाहिँ भूगोलमा प्रवेश नगरून्, सीमा नाका क्रस गरेर नजाउन् भन्नका लागि हामीले सम्बन्धित जिल्लाका चाहिँ सुरक्षा संयन्त्रहरूसँग चाहिँ समन्वय गरेर उनीहरूको चाहिँ विवरण चाहिँ दिने र चाहिँ त्यस्तो शङ्कास्पद मान्छेहरू आयो भने रोकिदिने भनेर रोकिदिनका लागि हामीले अनुरोध पनि गरेका थियौँ। त्यसरी चाहिँ हामीलाई जस्तो वीरगन्जबाट अनि यता रूपन्देहीबाट केही कैदीबन्दीहरू हामीहरूबाटै निस्किएका चाहिँ कारागारबाट निस्किएका कैदीबन्दीहरू पनि उहाँहरूले चाहिँ समाएर हामीलाई चाहिँ बुझाइदिनु भएको छ। 327 जना हाम्रै आफ्ना कैदीबन्दी हुन् भने हामीले 15 जना अन्य कारागारबाट चाहिँ भागेर निस्केका कैदीबन्दीहरू पनि हामीले चाहिँ तिनीहरूलाई चाहिँ हाम्रो संरक्षण राखेका छौँ। विभिन्न सङ्घ संस्था र निकायहरूले हामी सरसफाइ गर्छौँ, खास गरी जुन पक्षले तोडफोड र आगजनी गर्नुभयो उही पक्ष नै हामी सरसफाइमा आउँछौँ भन्ने हिसाबको उहाँको कुरा थियो। हामीले उहाँलाई स्पष्ट हिसाबले हामीले जवाफ दिएका छौँ, तोडफोड गर्ने काम, ध्वंस गर्ने काम तपाईँले गर्नुभयो, सिर्जना र सफा चाहिँ हामी आफै गर्छौँ भनेर हामीले उहाँहरूलाई चाहिँ संलग्न नगराउने भनेर जिल्ला सुरक्षा समितिबाट आधिकारिक हिसाबले नै निर्णय गरेर हामीले गएका छौँ। र अहिले विभिन्न कार्यालयहरूमा हाम्रा सुरक्षाकर्मी त्यहाँको कर्मचारीहरूको सहयोगमा सरसफाइको कुराहरू अगाडि बढिरहेको अवस्था छ। हामीले चाहिँ एउटा समिति गठन गरेका छौँ। प्राविधिक साथीहरू, computer engineer, civil engineer, mechanical engineer लगायतको टिमसहितको हामीले सरकारी वकिल अनि लेखाको चाहिँ कोलेनिकाको चाहिँ प्रतिनिधि समेतको एउटा टोली चाहिँ क्षति मूल्याङ्कन समिति गठन गरेर हामीले चाहिँ कार्यक्षेत्रमा पठाएका छौँ। त्यो क्षति आइसकेपछि हामीले तीन चरणमा हामीले हेर्छौँ। सबभन्दा पहिला सार्वजनिक सरकारी निकायको तोडफोडको अवस्था हामीले हेर्छौँ, क्षति हुने सामग्रीको चाहिँ एउटा चाहिँ विवरण हामी निकाल्छौँ। त्यसपछि विवरणपछि दोस्रो चरणमा हामीले त्यसको चाहिँ भ्यालु निकाल्छौँ, त्यसको चाहिँ कति थियो त अहिले यो वर्षको भ्यालु के थियो भन्ने कुरा भ्यालु निकाल्छौँ। भ्यालु निकालिसकेपछि हामीले एउटा चाहिँ व्हाइट पेपर नै जारी गर्छौँ। हामीले जिल्लामा भएका सबै सार्वजनिक र निजी चाहिँ संरचना भएको क्षतिको मोटामोटी अब यसको ठ्याक्कै तथ्यपरक हिसाबले एकुरेट र एक्ज्याक्ट त कति सम्भव होला, तर हामीले चाहिँ त्यो भ्यालुको नजिक पुगेर हामीले चाहिँ एक किसिमको त्यसको चाहिँ मूल्यसहितको चाहिँ कुरा राखेर एउटा सार्वजनिक हिसाबको श्वेतपत्र जारी गर्ने, ताकि नेपाल सरकारलाई पनि त्यो खालको चाहिँ कुरा अगाडि बढाउन सहज होस् र फर्दर चाहिँ प्लानिङ गर्न रिकन्स्ट्रक्सनको प्रोसेस अगाडि बढाउन सहज होस् भन्ने हिसाबले त्यसलाई हामीले गरिरहेका छौँ। अब हामीलाई महत्त्वपूर्ण च्यालेन्ज भनेको सेवालाई निर्बाध हिसाबले कसरी अगाडि लिएर जाने भन्ने हो। हामीले चाहिँ जिल्ला प्रशासन कार्यालयबाट सेवा त दिने भनेर भन्यौँ, तर यावत प्रतिकूलताको बिचमा हामी सेवा दिने त भन्यौँ, तर स्थानीय तह नै अलिकति रिभाइभ भएर अगाडि आइसकेको अवस्था छैन। अब जबसम्म उहाँले सिफारिस दिने कुराहरू चाहिँ अगाडि बढाउनु न, हामीले अरू सेवा दिन्छौँ भनेर काम लाग्ने अवस्था रहेन। जस्तो मालपोतमा जिल्ला प्रशासन कार्यालयको सेवाको लागि त सिफारिस नभई त सम्भव हुँदैन। न्यूनतम हिसाबमा पनि अहिले हामीले तिनवटा कुरा गरेको हो। राष्ट्रिय परिचय पत्र र चाहिँ पासपोर्टको सेवा अहिले हामीले तत्काल दिन सक्ने अवस्था छैन। त्यो केन्द्रसँग सम्बन्धित विषय भयो। केन्द्रले चाहिँ सबै कुराको चाहिँ सपोर्ट नगरी हामीले चाहिँ हामीसँग त्यो केन्द्रले चाहिँ आइडी लगायतका एक्सेस त्यो सिस्टमलाई चाहिँ हामीलाई ह्यान्डओभर नगरेसम्म चाहिँ ती दुईवटा सेवा हामीले तत्काल दिन सक्ने अवस्थामा छैनौँ। केन्द्रसँग हामी निरन्तर संवादमा छौँ। त्यो बाहेक परिचय पत्र सरी नागरिकता चाहिँ हामी वितरण गर्न सक्छौँ। हामीले चाहिँ एउटा आन्तरिक चाहिँ छलफल गरेर नागरिकता वितरणको मोडालिटी पनि हामीले बनाइसकेका छौँ। प्रतिलिपि पनि हामी दिन्छौँ, प्रतिलिपि दिन पनि हामी सक्छौँ। अनि अरू प्रशासनिक कुराहरू, सुरक्षा लगायतका प्रशासनिक कुराहरू अब हामीले चाहिँ के अरे अनुसन्धानको क्रममा चाहिँ हिरासतमा लिएका मान्छेहरूलाई म्याद थप गर्ने लगायतका कुराहरू जिल्ला अदालतसँग हाम्रो समन्वय भएको छ, सरकारी वकिलसँग समन्वय भएको छ। ती लगायतका कुराहरू हिजोदेखि हामीले सुरुवात गरिसकेको अवस्थामा छौँ।